नमस्कार, आजको यस भिडियोमा मैले एकाउन्टिङ फर डिबेन्चर भन्ने च्याप्टरबाटै लिएर आएको छु, तर फरक कन्सेप्टबाट। एउटै एउटै खालको क्वेसन भन्दा फरक फरक केसहरू हुन्छ नि, तपाईँलाई थाहा छ। एकाउन्टिङ फर डिबेन्चर्स जुन च्याप्टर छ, इस्यु इन्ट्री र रिडेम्सन इन्ट्री हामीले पढ्नुपर्छ। त्यसमा टोटलमा कतिवटा केस हुन्छ तपाईँलाई थाहा छ, 9वटा केस हो। त्यो 9वटा केसमा अब म्याक्सिमम जुन जुन आउँछ र जुन तपाईँहरूलाई अलिकति कन्फ्युजन लाग्छ हो, मैले त्यसकै भिडियो लिएर आएको छु। यसलाई नै बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोस्, यस्तै खालको क्वेसन तपाईँहरूलाई आउने नै हो इक्जाममा, ठिक छ। अब हेर्नुहोस्, आजको यो भिडियोमा मैले कुन सेलेक्ट गरेको छु भन्दाखेरि प्लिज अस्मिता पब्लिकेसनको ओल्ड is gold अन्तर्गतको यो पेज नम्बर 165 हेर्नुहोला। यो अन्तर्गतको मैले यो क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 40, 2079 GIE set A भनेको छ। लेटेस्ट क्वेसन नै हो यो, न्यू कोर्सको क्वेसन नै हो यो है। किनभने न्यू कोर्सको एक्जामको क्वेसन 2 वर्षको, एउटा 79को एउटा 80को। तपाईँ थर्ड ब्याच जो अहिले यो वर्ष दिइरहनु भएको छ नि, रेगुलर इक्जाम दिनेवाला हुनुहुन्छ, यो भनेको थर्ड ब्याच। 79 र 80को क्वेसन भनेको त्यो हो न्यू कोर्सको क्वेसन, ठिक छ। ल अब यो क्वेसन मैले आज सल्भ गरेर देखाउनेवाला छु र तपाईँलाई सक्दो म बुझाउने कोसिस गर्छु। प्लिज भिडियो स्किप नगर्नुहोस्, राम्रोसँग हेर्नुहोस् फर्स्टदेखि लास्टसम्म। केही छ कमेन्टमा सोध्नुहोला, टाइम मिलेको बेला म तपाईँहरूलाई रिप्लाई दिने नै छु, दिएको पनि छु हैन। अनि अर्को भिडियोको लागि प्लिज प्रतीक्षा गर्न चाहिँ नबिर्सिनु होला है। अनि यहाँ कस्तो खालको केस छ हेर्नुहोस्, issued at premium, redemption at premium. योभन्दा अगाडिको भिडियोमा मैले issued at discount, redemption at premium त्यो गराएको थिएँ। यो भिडियोमा मैले issued at premium, redemption at प्रिमियमको लिएर आएको छु, प्लिज राम्रोसँग हेर्नुहोस् है। ल अब हेर्नुहोस् के छ यसमा। अ कम्पनी इस्युड 500, इस्युड भनेको जारी गरे, जारी गरेको भनेको डिभेन्चर दियो पब्लिकलाई अनि पब्लिकबाट पैसा लिनु, त्यसलाई नै भन्छ company issued 500 12% debentures of 1000 each. 1000 each भन्ने बित्तिकै यो 1000 भनेको पार भ्यालु, फेस भ्यालु भनौँ न है। एउटा डिभेन्चरको कति मूल्य भन्दाखेरि 1000 रुपियाँ, एट 10% डिस्काउन्ट। अब यहाँ डिस्काउन्ट लेखेको रहेछ है, यो डिस्काउन्टको केस रहेछ। अब यो डिस्काउन्टवाला केस गरिसक्या भएर अब यसलाई अलिकति चेन्ज गरौँ कि जस्तो लाग्यो। अब यहाँ प्रिमियम यानि प्रिमियम भएको कारणले यसलाई म अलिकति चेन्ज गरिदिन्छु है त क्वेसनमा। अब प्रिमियमको भनिसक्या भएर यहाँ प्रिमियम यानि प्रिमियम भने भएर मैले अगाडि ऊ राखेको भएर अब यो क्वेसन चेन्ज गरौँ कि नगरौँ भयो। ल ठिकै छ, यहाँनिर मैले प्रिमियम भनेर सिकाउन लागेँ तपाईँहरूलाई, ठिक छ। मैले आफैले क्वेसन चेन्ज गरेँ एभ्री वान है। तपाईँकोमा डिस्काउन्ट छ भने डिस्काउन्टै अनुसारले गर्नुहोस्। अब मैले यो भिडियो बनाउला भएर यो डिस्काउन्टलाई मैले यहाँ प्रिमियम बनाइदिएँ, किनभने यहाँ title issued at premium, redemption at premium भएर मैले यो चेन्ज गरेँ है त। सबजना यो कुरा ख्याल गर्नुहोस् है, मैले यहाँ चेन्ज गरेको रङ भनेको होइन है, तपाईँलाई यो क्वेसन बुझाउनुको लागि मैले यहाँ चेन्ज गरिदिएको। हेर्नुहोस्, 10% प्रिमियममा डिभेन्चर इस्यु गर्यो र redeemable after 6 years at 5% premium. Redemption गर्ने बेलामा नि प्रिमियममा रिडेम्सन गऱ्यो अरे। प्रिमियम भनेको के? बढीमा, 1000 रुपियाँको डिभेन्चर 1000भन्दा बढीमा, 10% प्रिमियम बढीमा, ठिक छ। अनि तिर्ने बेलामा, रिडिम गर्ने बेलामा, रिडिम भनेको तिर्ने बेलामा, फिर्ता गर्ने बेलामा पनि 5% प्रिमियममा फिर्ता गरे रे है। यो क्वेसन रङ भनेको होइन है, प्लिज। यो डिस्काउन्टलाई जस्ट तपाईँलाई यो यहाँ प्रिमियम प्रिमियम भने भएर मलाई प्रिमियमवाला तपाईँलाई सिकाउनु मन लाग्यो भएर यसो काटेको, रङ होइन है। ल अब सुरु गरौँ। यहाँ तपाईँलाई सबभन्दा पहिला के भनेको छ रिक्वायर्डमा हेर्नुहोस्, journal entries for issue and redemption of debentures भनेको छ। अब हेरौँ यहाँनिर डिभेन्चर्स इस्यु इन्ट्री फर्स्टमा, अनि यही डिभेन्चरको सेकेन्डमा अहिले हामी छलफल गर्छौँ, त्यो हो के अरे रिडेम्सनको इन्ट्री। पहिला रिडेम्सन इन्ट्री बनाउनु मिल्दैन है, जहिले पनि इस्यु इन्ट्री नै बनाउनुपर्छ। अब यो फर्मेट छ, journal entries in the books of a company yeah journal entries मात्र लेख्नुहोस्, लेख्नु चाहिँ पर्छ है, जर्नल इन्ट्री चाहिँ लेख्नै पर्छ। जे बनाउनुहोस् न, चाहे मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्नुहोस्, फर्मेट बनाउनुहोस्, मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेर लेख्न नबिर्सिनुहोस्, नभए मार्क्स काटिन्छ बोर्ड एक्जाममा है, केयरफुल हुनुहोस्। ल अब हेरौँ इस्यु इन्ट्रीमा। सबभन्दा पहिला यहाँ बुझौँ कि कम्पनीले इस्यु गरेको छ केमा भन्दाखेरि मैले भर्खर चेन्ज गराएर लेखाएँ 10% प्रिमियममा। भनेपछि इस्यु केमा भएको, म यहाँ यसो रफली तपाईँलाई यसो देखाइदिन्छु है, यहाँ यो गरेर देखाउनु पर्दैन तपाईँले एक्जाममा। इस्युड केमा भएर छ? एट केमा भनेको छ क्वेसनमा? एट 10% प्रिमियम। ल, 10% प्रिमियम, इस्युड 10% प्रिमियममा। अब रिडेम्सन केमा छ भन्यो भने रिडेम्सन तपाईँलाई क्वेसनमा हेर्नुहोस्, रिडेम्सन तपाईँको छ त्यहाँ एट 5% प्रिमियम, एट 5% प्रिमियम। थोरै चेन्ज गरेको है त तपाईँलाई एक्स्ट्रा बुझाउनुको लागि। अब हेर्नुहोस् यहाँ क्वेसनमा कति दिएको छ पार भ्यालु? 1000 रुपियाँ दिएको छ पार भ्यालु, यानि कि फेस भ्यालु भनौँ न, 1000 रुपिस यो हाम्रो फेस भ्यालु 1000 रुपियाँको डिभेन्चर है। अब अर्को हेर्नुहोस्, यहाँ तपाईँलाई नामको रूपमा भनेको मतलब डिभेन्चर्स कति पर्सेन्ट डिभेन्चर्स भनेको छ? 12%। प्लिज एउटा कुरा याद गर्नुहोस्, यो च्याप्टरमा यो 12% डिभेन्चरलाई नामको रूपमा बुझ्ने। यहाँ कुनै ब्याज, यो हुन त 12% डिभेन्चरले 12%को मतलब डिभेन्चरमा इन्ट्रेस्ट भनेर जनाउँछ, तर त्यसले त्यो इन्ट्रेस्टले यो च्याप्टरमा कुनै असर गर्दैन, हामीले यहाँ ब्याज निकालिरहनु पर्दैन। Are you clear? अर्को यहाँ आफ्टर 6 इयर्स भनेको छ, रिडिमेबल आफ्टर 6 इयर्स भनेको 6 वर्ष पछाडि फिर्ता गर्न लाग्यो अरे। जति बेला होस् न, 10 वर्ष भए पनि 20 वर्ष भए पनि त्यो 6 वर्ष 5 वर्ष 10 वर्षले हिसाबलाई केही असर गर्दैन। क्वेसनमा दिएको मात्र हो, कन्फ्युज नहुने, बुझ्नुभएको भएन? 6 वर्षपछि भन्यो नि जहिले भने नि। भनेपछि तपाईँले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यो नाम अनि यो 12%ले हिसाबलाई असर गर्दैन, यो 6 वर्षपछि फिर्ता गर्न लाग्यो यसले पनि हिसाबमा असर गर्दैन है। जस हिसाबमा असर गर्ने भनेको इस्युड 10% प्रिमियम, रिडेम्सन 5% प्रिमियम यसले। अनि यो 500 भनेको के हो? नम्बर अफ डिभेन्चर, कतिवटा डिभेन्चर भन्दा 500वटा डिभेन्चर भनेर बुझ्नुहोस्। युनिट के युनिट, जस्तै सेयरमा 500 सेयर भन्यो भने नम्बर अफ सेयर 500, यहाँ चाहिँ नम्बर अफ डिभेन्चर 500 है। ल अब सुरु गरौँ सबभन्दा पहिला इस्युड इन्ट्री। अनि एउटा कुरा तपाईँहरूलाई बुझ्नुहोस्, योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ कि जब क्वेसन रिडेम्सनको टाइममा प्रिमियममा छ भने यो प्रिमियमले जहिले पनि के गर्छ भन्दाखेरि इस्युडको टाइममा असर गर्छ। के भने रिडेम्सन प्रिमियममा हुने बित्तिकै यसले असर गर्छ। अनि यो असर गर्ने भएर यसलाई म चाहिँ के भन्छु भन्दाखेरि यस्तो केसलाई हामी भन्छौँ या म भन्छु स्पेसल केस। रिडेम्सन प्रिमियममा हुने बित्तिकै स्पेसल केस हुन्छ भनेर बुझ्नुहोस् तपाईँहरू सबजना। अनि स्पेसल केस हुन्छ भन्ने बित्तिकै तपाईँ बुझ्नुहोस् कि इस्युको टाइममा इस्युड इन्ट्री बनाउने बेलामा दुईवटा चिज थप्ने, डेबिटमा थप्ने loss on issue of debenture account भनेर लेख्ने। कुन टाइममा रे? इस्युको इन्ट्रीमा डेबिटमा थप्ने loss on issue of debenture account भनेर, अनि क्रेडिटमा लेख्ने तपाईँले premium on redemption of debenture account भनेर लेख्ने क्रेडिटमा। क्रेडिट मतलब टु भनेर लेख्ने। यो कुरा बुझ्नुहोस् एभ्री वान है त। डेबिटमा क्रेडिटमा यस्तो थप्ने, के कारणले? रिडेम्सन प्रिमियमको कारणले, ठिक छ। यो तपाईँलाई जस्ट बुझाउनुको लागि गरेको है, यस्तो गर्ने होइन एक्जाममा। ओके, एक्जाममा त फेयरली सफा पारेर गर्नुपर्छ। यो तपाईँलाई बुझाउनुको लागि एउटा सानो काम गरेको, ठिक छ। अब हेर्नुहोस्, यो थप्नु पर्यो भनेपछि अब राम्रोसँग गरौँ। इस्यु इन्ट्री गर्दैछौँ हामी। 10% प्रिमियममा इस्यु गर्यो, हो कि न? इस्यु 10% प्रिमियममा इस्यु गर्यो भनेपछि कसको 10%? हजारको 10%मा इस्यु गरेको छ क्वेसनमा। हेर्नुहोस्, हजारको 10% कति हुन्छ? 100 रुपियाँ। अनि रिडेम्सन केमा भएको छ? 5% प्रिमियममा। हजारको 5% गर्नुहोस्, कति रुपियाँ हुन्छ? 50 रुपियाँ हुन्छ, हो किन भन्नुहोस् त? 5%, यस, 10% 100 रुपियाँ, हजारको 5% 50 रुपियाँमा। ल अब इस्युको इन्ट्री बनाउँ। इस्युको इन्ट्री, इस्यु भनेको पैसा लिने बेलामा, पैसा लिने बेलामा सबभन्दा पहिला के बुझ्नुहोस्, पैसा आउँछ ब्याङ्क मार्फत आउँछ, ब्याङ्क मार्फत आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट जहिले पनि इस्युको टाइममा ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। अब यहाँ मैले ठाउँ छोडेँ है त। अब अहिले चाहिँ एक लाइन छोडेँ, दुई लाइन छोडेँ नि के फरक पर्दैन, टु लेख्ने, ब्याङ्क एकाउन्ट डेबिट टु। अब यहाँ डिभेन्चरको नाम के छ? 12% डिभेन्चर। यो 12% लेख्नै पर्छ, नामको रूपमा लेख्ने, 12% डिभेन्चर एकाउन्ट भनेर लेख्ने, ठिक छ। अहिले हामी इस्युको इन्ट्री गर्दै गरौँ है त। अब हेर्नुहोस्, इस्यु गर्ने बेलामा 1000 रुपियाँको डिभेन्चर 10% प्रिमियम यानि कि 100 रुपियाँ प्रिमियममा इस्यु गर्यो भनेपछि हजारको एक सय, एक हजार एक सयमा इस्यु गर्ने भयो होइन। डिभेन्चरको भ्यालु 1000 रुपियाँ, तर 100 रुपियाँ प्रिमियमको कारणले कतिमा इस्यु गर्ने भएछ? 1100मा। भनेपछि कम्पनीलाई फाइदा हो कि घाटा हो? कम्पनीलाई फाइदा। फाइदालाई कहाँ राख्ने? क्रेडिटमा राख्ने। घाटा भए डेबिटमा हुन्थ्यो, फाइदा छ नि त यहाँ कम्पनीलाई होइन। हजारको डिभेन्चर 1100मा पैसा आयो नि त, 1000 आउनुपर्ने आइदियो 1100, फाइदा। त्यही भएर फाइदालाई हामीले कहाँ राख्ने? यहाँ क्रेडिटमा। टु प्रिमियम अन रिडेम्सन लेख्ने होइन यहाँ, premium on issue of debenture yeah debentures account भनेर लेख्ने, ठिक छ। यो त प्रिमियमको केस हो नि त, पारको केस भइदिए अब यति हुन्थ्यो, bank account debit to 12% debenture account सिधिन्थ्यो, आनन्दै हुन्थ्यो, सजिलो हुन्थ्यो। अब यहाँ त प्रिमियममा छ इस्यु गरेको, त्यही भएर bank account debit to 12% debenture account to premium on issue of debenture account, ठिक छ। यो इस्युड प्रिमियमको। अब यहाँ एमाउन्ट राखौँ अनि अर्को म अहिले भन्छु, ओके। ल सबभन्दा पहिला के बुझ्नुहोस्, यो जुन डिभेन्चर एकाउन्ट यानि कि 12% डिभेन्चर एकाउन्ट ल्याएको छ नि, यहाँ जहिले पनि नम्बर अफ डिभेन्चरले फेस भ्यालुलाई मल्टिप्लाई गर्ने, पार भ्यालुलाई। ल नम्बर अफ डिभेन्चर कति हो यो क्वेसनको लागि हेर्नुहोस्, 500। फेस भ्यालु कति यो क्वेसनको? 1000। अब 500 इन्टु 1000 गर्नुहोस्, 500 नम्बर अफ डिभेन्चर इन्टु 1000, जहिले पनि फेस भ्यालुले मल्टिप्लाई गर्ने डिभेन्चर एकाउन्टमा है त। ल 500 इन्टु 1000 कति हुन्छ? यहाँ क्रेडिटमा लेखौँ 5 लाख। अब आयो प्रिमियम, भर्खर प्रिमियम भनेको थिएँ, इस्युड प्रिमियममा भएको छ, 10% प्रिमियम भनेपछि कति निकाल्यो? हजारको 10% 100 रुपियाँ हुन्छ। अब यहाँ लेख्ने 500 इन्टु 100 कति हुन्छ भन्यो भने यहाँ क्रेडिट यसको सिधा यहाँ लेख्ने 50,000 होइन त, 5 अनि चारवटा जेरो, ल 50,000। अनि यो दुईटा जोडेर 5 लाख प्लस 50,000 जोडेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ 5,50,000, किनभने डेबिट क्रेडिट बराबर हुनुपर्छ एभ्रीवान। अनि अघि भर्खर भनेको थिएँ हजारको डिभेन्चर प्रिमियममा इस्यु गर्यो भनेपछि कतिमा इस्यु गर्छ भन्दाखेरि 1100मा, त्यही भएर यहाँ लेख्नु पर्यो 500 इन्टु 1100। ल 500 इन्टु 1100 गऱ्यो भने पनि 11 5 जा 55, हेर्नुहोस् 5,50,000 हुन्छ कि हुँदैन हेर्नुहोस्, आफै क्यालकुलेसन गर्नुहोस्, जोडेर देखा नि भयो, यसरी गरे नि भयो। अब यो कम्प्लिट भएको छैन है एभ्रीवान। अब अघि मैले के भने यो त इस्यु इन्ट्री हो, तर यो सिधेको छैन, इस्यु इन्ट्री हो यो, तर सिधेको छैन। किन सिधेको छैन? रिडेम्सन केमा भएको छ? प्रिमियममा भएको छ। प्रिमियमले यहाँनिर मतलब रिडेम्सन प्रिमियमले यहाँ इस्यु इन्ट्रीमा असर गर्छ, स्पेसल केस भन्छ यसलाई, मैले अघि भनेको थिएँ स्पेसल केस। यसले यहाँ के हुने भयो? डेबिटमा loss on issue of debenture लेख्ने, क्रेडिटमा प्रिमियम अन रिडेम्सन भनेर लेख्ने। अब लेखौँ यहाँ, अब के लेख्ने? डेबिटमा लेख्ने लस अन रिडेम्सन लेख्न पाइँदैन है, डेबिटमा चाहिँ loss on issue of debenture account debit भनेर लेख्ने, लस अन, राम्रोसँग हेरेर लेख्नुहोस् है, loss on issue of debenture account debit भनेर लेख्नुहोस्। अनि त्यही चिज फेरि यहाँ क्रेडिटमा टु प्रिमियम अन, यो दुई दुईवटा प्रिमियम कहाँबाट आयो भन्यो भने यो प्रिमियम इस्युको प्रिमियम, यो प्रिमियम के को प्रिमियम? रिडेम्सनको। Be clear everyone. ल to premium on redemption of debenture account भनेर लेख्ने, डिभेन्चर्स एकाउन्ट, ठिक छ। यो लस, यो प्रिमियम के कारणले? रिडेम्सन एट प्रिमियमको कारणले लेखेको। लस लेख्ने बेलामा इस्यु लेख्नुपर्छ तपाईँले, गल्ती नहोस् है। यहाँ तल प्रिमियम अन लेख्ने बेलामा चाहिँ रिडेम्सन लेख्नुपर्छ, प्लिज बी क्लियर। अब लेखौँ एमाउन्ट, नम्बर अफ डिभेन्चर 500, 500 भयो, इन्टु यो के कारणले आएको भनेको रिडेम्सन एट 5% प्रिमियमले। 5% प्रिमियम गर्दाखेरि हजारको 5% हुन्छ 50 रुपियाँ। अब यहाँ 500 इन्टु 50 लेख्ने, 500 इन्टु 50 कति हुन्छ? 5 5 जा 25, 25 तिनवटा जेरो 25,000 भयो। अब यही सेम एमाउन्ट 25,000 तपाईँले कहाँ लेख्ने? लस अन इस्यु अफ डिभेन्चरको सिधा 25,000। किन हामीले लेखेको भन्दाखेरि अहिले भर्खर भने अब किन रिडेम्सनमा प्रिमियममा रिडेम्सन भयो भने यो दुईवटा चिज थप्नुपर्छ। दुईवटा थप्यौँ, यही दुईवटा थपेको ठाउँमा 25,000 25,000 लेख्यो, यो 25,000 नै यहाँ लेखेको। अब यो जोड्नुहोस् 5,75,000, यो जोड्नुहोस् 5,75,000, debit is equal to credit, यो मेन है।
ल अब यहाँ लेखौँ न्यारेसन, यही नै हो मेन के, इस्यु इन्ट्री नै हो स्टुडेन्टले प्राय अलिकति बिगार्ने, you have to be careful. अब लेखौँ यहाँ narration, being 12% debentures issued at 10% premium, 10% premium and अब यहाँ रिडेम्सनको टाइमले पनि यहाँ के गरेको छ, रिडेम्सनले पनि के भएको छ, असर गरेको छ नि त, प्रिमियममा भए भएर रिडेम्सनले असर गरेको हो कि त्यही भएर त्यो पनि लेख्ने। एन्ड रिडिमेबल एट कति पर्सेन्ट प्रिमियम, 5% प्रिमियम भनेर लेख्नुहोस् हजुरहरू है। यो यसलाई यसरी क्लोज गर्ने। दोस्रो इन्ट्री बनाउने हामीले रिडेम्सन इन्ट्री। अब मैले योभन्दा अगाडिको भिडियोमा नि भनेको थिएँ, रिडेम्सन इन्ट्री हामीले दुईटा रिडेम्सन इन्ट्री दुईटा पनि बनाउन सक्छौँ र एउटैलाई भने मतलब दुइटैलाई एउटै कम्बाइन गरेर पनि हामीले गर्न सक्छौँ। म चाहिँ एउटै बनाएर सिकाउँछु। रिडेम्सन भनेको पैसा फिर्ता गर्ने बेलामा के हुन्छ, इस्यु इन्ट्रीभन्दा ठ्याक्कै उल्टो। इस्यु इन्ट्रीमा bank account debit to 12% debenture account हुन्थ्यो भने अब फिर्ता गर्ने टाइममा यो 12% डिभेन्चर एकाउन्ट हुन्छ डेबिटमा, 12% डिभेन्चर एकाउन्ट हुन्छ कहाँ रे, डेबिटमा। र क्रेडिटमा के हुन्छ भन्यो भने टु ब्याङ्क एकाउन्ट। यहाँ अघि ब्याङ्क के भएको थियो, डेबिट। अब यहाँ पैसा फिर्ता गर्ने बेला ब्याङ्क एकाउन्ट कहाँ हुन्छ, क्रेडिटमा, उल्टो हो क्या ठ्याक्कै। अनि रिडेम्सन केमा भएको भने अहिले भर्खर प्रिमियममा, प्रिमियममा रिडेम्सन भयो भने है जहिले पनि प्रिमियम कहाँ हुन्छ, डेबिटमा। ठ्याक्कै यसको अपोजिट हुन्छ है। जस्तै premium on issue of debenture अघि नै क्रेडिटमा थियो भने अब रिडेम्सनको टाइममा premium on redemption of debenture कहाँ हुन्छ, डेबिटमा हुन्छ है। त्यही भएर यहाँनिर लेख्ने लस हो नि त होइन। 1000 रुपियाँको डिभेन्चर तिर्ने बेलामा 5% हुने एक्स्ट्रा 50 रुपियाँ एक्स्ट्रा तिर्नु पऱ्यो भने, 1000को डिभेन्चर एक्स्ट्रा 50 रुपियाँ तिर्नु पऱ्यो भने 1050 तिर्नु पऱ्यो नि त। 1000को डिभेन्चर 1050 तिर्नु पऱ्यो भने फाइदा हो कि घाटा हो? घाटा। घाटालाई कहाँ राख्ने, डेबिटमा। त्यही भएर डेबिटमा premium on redemption of debenture account, ठ्याक्कै उसको अपोजिट हुन्छ भनेर बुझ्नुहोस् न। इस्यु र रिडेम्सन इन्ट्री ठ्याक्कै उल्टो। इस्युमा रिडेम्सन प्रिमियम क्रेडिटमा हुन्छ, रिडेम्सनको टाइममा प्रिमियम डेबिट। इस्युको टाइममा डिस्काउन्ट डेबिटमा हुन्छ, रिडेम्सनको टाइममा डिस्काउन्ट हुन्छ क्रेडिटमा। यो कुरा ध्यान पुऱ्याउनुहोस्, मिल्छ। ल अब हेर्नुहोस् यहाँ 12% डिभेन्चरमा, यानि कि डिभेन्चरमा जहिले पनि पार भ्यालुलाई मल्टिप्लाई गर्ने, यहाँ गरे जस्तो सेम यही हुन्छ। यही 12% डिभेन्चर यहाँ कति छ, 500 इन्टु 1000, यहाँ त्यही लेख्ने हो, 500 इन्टु 1000। ल 500 इन्टु 1000 कति हुन्छ, डेबिटमा लेख्नुहोस् 5 1 2 3 4 5, 5 लाख रुपियाँ। अनि यहाँ प्रिमियम अन रिडेम्सनमा 500 into premium on redemption of debenture, redemption गर्ने बेलामा प्रिमियममा रिडेम्सन गर्दाखेरि 50 रुपियाँ भएको थियो नि, 500 इन्टु 50, उ यही त हो नि, 500 इन्टु 50, यही बुझे नि भयो होइन, बुक हेरे नि भयो, मिल्नु चाहिँ पऱ्यो। ल यही कुरा त हो नि, यहाँ 500 इन्टु 50 कति भयो, 25,000। भनेपछि तपाईँले के बुझ्नु पऱ्यो, 5 लाखको डिभेन्चर तिर्ने बेलामा कति तिर्नु परेछ, 5,25,000। यो दुईवटा जोड्ने 5,25,000, डेबिट बराबर क्रेडिट। 5 लाखको डिभेन्चर तिर्ने बेलामा 5,25,000 तिर्नु पऱ्यो। अब यहाँ तपाईँलाई क्यालकुलेट गरेर देखाउनु छ भने 500 लेख्नुहोस्, नम्बर अफ डिभेन्चर इन्टु 1000 र यो 50, 1050 गर्नुहोस्। ल 500 इन्टु 1050 गर्नुहोस्, 5,25,000 आउँछ नै। एकचोटि हेर्नु होला तपाईँहरू क्यालकुलेसन गरेर है, आफूले पनि एकचोटि क्यालकुलेट गर्नुहोस्। 500 इन्टु कति, 1050, तिर्ने बेलामा त 1050 तिर्या हो नि त, 5,25,000, ठिक छ। अब लेख्नुहोस् न्यारेसन, बिइङ 12% डिभेन्चर या डिभेन्चर्स रिडिम्ड, रिडिम्ड रिडिमेबल सबै एउटै हो, रिडेम्सन होइन। Being 12% debentures redeemed at कति पर्सेन्ट प्रिमियम, 5% प्रिमियम भनेर लेखिदिनुहोस्। ल यो भयो तपाईँको इन्ट्री, जर्नल इन्ट्री। यो पछाडि यहाँ लाइन तानिसकेपछि एउटा यहाँ मुनि फर्म्याट क्लोज गर्ने लाइन पनि तानिदिनुहोस्, फर्म्याट क्लोज गर्ने लाइन। ल यो भयो तपाईँको पुरा सोलुसन क्यालकुलेसन, ठिक छ।
अब यो तपाईँको कति मार्क्समा आउँछ भन्यो भने अहिले यसो हेऱ्यो भने यो आउने भनेको तपाईँको 3 मार्क्समा आउने हो आयो भने, यस सर नो, अब तपाईँलाई थाहा छ होइन, मार्क्स अनुसारले गर्ने हो तपाईँहरूले सबै कुराहरू। 3 मार्क्समा आउँछ भनेपछि 1 मार्क बराबर 2.4 मिनट्स हुन्छ भन्ने कुरा थाहा होला। अब भनेपछि 2.4 इन्टु 3 मार्क्स गऱ्यो भने 7.2 मिनट्समा तपाईँले यो सोलुसन गरेर एक्जाममा भ्याउनु पऱ्यो। 7.2 है, 7.2। ल अब यो कस्तो लाग्यो होला भिडियो, तपाईँ लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजको यो भिडियोमा चाहिँ मैले के गरेँ भन्दाखेरि क्वेसनलाई अलिकति चेन्ज गराएँ, कुनै मिस्टेक भएको होइन, जस्ट अब यो क्वेसन गर्न लागेको थिएँ, अब यहाँनिर ठ्याक्कै मैले चेन्ज भेटेँ र मैले त्यसलाई चेन्ज गराइदिएँ। टाइटल एउटा, यहाँ क्वेसन एउटा भएर मैले जस्ट चेन्ज मात्र गरेँ है, मिस्टेक होइन एभ्री वान, ठिक छ। तपाईँलाई बुझाउनु हो मेरो उद्देश्य, त्यही भएर बुझाउनुको लागि मैले यसरी गरेको हो। ल अब यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनुहोस्, अघि मैले भनिसकेँ। र यस्तै खालको भिडियो म ल्याउने नै छु, प्रतीक्षा गर्नुहोला र यसलाई हेरेर राम्रोसँग प्र्याक्टिस पनि गर्नुहोला। Thank you everyone, bye bye.